हाम्रो यहाँनिर के छ त आजको टपिक भनेको चाहिँ बाइनोमियल एक्सप्रेसन भनेर छ। बाइनोमियल एक्सप्रेसन भनेर छ। अब यो बाइनोमियल एक्सप्रेसनले के भन्छ अथवा यो बाइनोमियल एक्सप्रेसनको काम के हो त? सुरुमा बाइनोमियल, बाई भनेपछि टु, दुईवटा एक्सप्रेसन छ है। अब जेनरली हामी यहाँनिर के गर्छौँ त एक्सपान्सनको काम गर्छौँ। यो एक तरिकाले केसँग रिलेटेड छ? कम्बिनेसनसँग रिलेटेड छ। अब why is it related to combination, यो कुरा तिमीहरूले खोज्ने। यो कम्बिनेसनसँग किन रिलेटेड छ, यसको फर्मुलाहरू कम्बिनेसनसँग किन रिलेसन राख्छ होला, त्यो कुराहरू स्टडी गर्न सकिन्छ। त्यसै गरी अर्को यो एक्सप्रेसनहरूको तपाईहरुले जियोमेट्री हेर्ने, कस्तो हुन्छ यसको जियोमेट्री, एक्स प्लस वाई को जियोमेट्री कस्तो हुन्छ, एक्स प्लस वाई को होल स्क्वायरको जियोमेट्री कस्तो हुन्छ, एक्स प्लस वाई को होल क्युबको जियोमेट्री कस्तो हुन्छ। त्यसै गरी हायर अर्डरमा जाँदाखेरि यसको जियोमेट्री कस्तो हुन्छ होला, यसले कस्तो खालको एउटा प्याटर्न देखाउँछ होला। जस्तै यसले एक्स प्लस वाई को होल स्क्वायरले एउटा स्क्वायर देखाउन सक्छ, यसले क्युब देखाउन सक्छ, एक्स प्लस वाई को पावर 4 ले एउटा हाइपर क्युब देखाउन सक्छ। यस्तो खालको एउटा जियोमेट्रिक प्याटर्नलाई बुझ्ने कोसिस गर्ने। यो कम्बिनेसन बाइनोमियल एक्सप्रेसनको हिस्ट्री लामो छ। अब जस्तै कस्तो थियो भन्दाखेरि यो पाईको भ्यालु क्यालकुलेट गर्दाखेरि यो एकदम क्रुसल पोइन्ट जुन हाम्रो बाइनोमियल एक्सप्रेसन छ यसको एउटा क्रुसल पोइन्ट जस्तो आएको थियो। पहिले पहिले चाहिँ अब कसरी पाईको भ्यालु क्यालकुलेट गरिन्थ्यो कसैलाई थाहा छ? पाईको भ्यालु कसरी क्यालकुलेट गरिन्थ्यो? पाईको भ्यालु भनेको के हो? सर्कमफरेन्स बाई डायमिटर गऱ्यो भने पाईको भ्यालु आउँथ्यो नि होइन? अब पहिले चाहिँ के गरिन्थ्यो भन्दाखेरि जस्तै यो भित्र एउटा सर्कल बनाउने, ए सरी सर्कल अरे कुनै एउटा फिगर पोलिगन बनाउने के, पोलिगन बनाउने अनि पोलिगन बनाएर एरिया क्यालकुलेट गर्ने हैन। अनि फेरि यसको बाहिर पनि एउटा पोलिगन बनाउने के, यसरी एउटा पोलिगन बनाउने, यहाँ टच गर्ने चारवटा पोइन्टमा यसरी टच गरेर यो एरियाहरूको क्यालकुलेसनद्वारा चाहिँ के गरिन्थ्यो त हाम्रो पाईको भ्यालु क्यालकुलेट गरिन्थ्यो है। यसरी अब अगाडि बढ्दै जाँदाखेरि कस्तो कुरा आयो भन्दा जति जति हामीले चाहिँ यो स्पेसहरू घटाउँदै जान्छौँ, स्पेस घटाउन के गर्नु पर्यो, पोलिगनको साइडहरू बढाउँदै जानु पर्यो। पोलिगनको साइडहरू हामीले बढाउँदै जानु पर्यो। पोलिगनको साइडहरू हामीले जति जति बढाउँदै जान्छौँ त्यति त्यति के हुन्छ त हाम्रो एरिया, करेक्ट एरियाहरू आउँदै जान्छ र यो डिफ्रेन्सहरू हामीले सजिलैसँग भेट्न सक्छौँ। मेथड छ यसको एउटा। एकपालि त कस्तो थियो भन्दाखेरि लगभग मलाई लाग्छ सर्कलमा 60,000वटा साइडसम्म पनि बनाएर मान्छेले के गरेका छन् त यसको पाईको भ्यालु क्यालकुलेट गरेका छन्। तर त्यो मेथड के भयो, एकदम टिडियस भयो। एकदम टिडियस भनेर चाहिँ कस्तो भन्दाखेरि गाह्रो, क्यालकुलेसन गर्नै गाह्रो। पछि न्युटनले जब बाइनोमियल थ्योरम निकाले, न्युटनले जब बाइनोमियल थ्योरमको कुरा निकाले त बाइनोमियल थ्योरमको मेथड युज गरेर चाहिँ न्युटनले पाईको भ्यालु तिमीलाई कतिसम्म एकुरेट चाहिएको छ, कुन लेभलसम्मको एकुरेसी तिमी खोजिरहेको छौ, त्यही लेभलसम्मको एकुरेसी उनले चाहिँ के गर्दै त देखाइदिए। के युज गरेर? बाइनोमियल एक्सपान्सनको मेथड युज गरेर। त्यसैले बाइनोमियल एक्सपान्सन जति पनि तपाईहरुले मोडर्न म्याथमेटिक्स पढ्नुहुन्छ, अब त्यहाँनिर तपाईले टेलर सिरिज, म्याक्लरिन सिरिजहरू भनेर पढ्नुहुन्छ, यिनीहरू सबै बाइनोमियल थ्योरमकै एउटा उपज हो अथवा बाई प्रोडक्ट जस्तो हो भन्न सकिन्छ है। बाइनोमियल थ्योरमले सिम्पली के भन्छ भने एक्स प्लस ए को पावर एन छ भने यसलाई हामीले के लेख्न सकिन्छ, एन सी जिरो एक्स को पावर एन ए को पावर 0, एन सी वान एक्स को पावर एन माइनस 1 ए को पावर एन, एन सी टू एक्स को power n minus 2 a square हुँदै हुँदै एन सी एन एक्स को पावर एन माइनस एन ए को पावर एन यहाँसम्म जान्छ। यो हाम्रो के हुन जान्छ, बाइनोमियल एक्सपान्सन हुन जान्छ। अब यसको कुन टर्म त, सपोज मैले टी आर प्लस 1 टर्म यो भेट्नु पर्यो भने एनसिआर के हुन्छ, एक्स एन माइनस are त्यसै गरी एआर। यसले चाहिँ हाम्रो कुन टर्म दिन्छ, यसले हाम्रो कुन टर्म दिन्छ, जेनरल टर्म भयो हाम्रो हैन, जेनरल टर्म भयो भनेपछि अब r को भ्यालु 0 भयो भने यो हाम्रो फर्स्ट टर्म हो हैन, फर्स्ट टर्मको भ्यालुहरू दिनु भयो यसले। यसरी हाम्रो यो के भयो त जेनरल टर्म हुने भयो, ठिक छ। अनि यहाँनिर यसलाई के भनिन्छ, यो एनसीआर लाई याद गरिराख्ने, यसलाई भनिन्छ बाइनोमियल कोफिसिएन्ट भनेर भनिन्छ। यसलाई के भनिन्छ, बाइनोमियल कोफिसिएन्ट भनेर भनिन्छ, कोफिसिएन्ट, ठिक छ। यसको नाम के हो, बाइनोमियल कोफिसिएन्ट हो। आर्थ टर्म, ठिक छ, r plus 1 टर्मको binomial coefficient, r plus 1 टर्मको binomial coefficient भनेको कति हुने रहेछ, इक्वल्स टु एनसीआर हुन्छ। त्यसै गरी आर्थ टर्मको बाइनोमियल कोफिसिएन्ट कति हुन्छ, एनसीआर माइनस 1 हुन्छ। यसमा कुनै कन्फ्युजन छ? छैन। जस्ट r plus 1 term थियो, आर्थ टर्म त बनाएको नि हैन, कुनै पनि कन्फ्युजन छैन। त्यसै गरी कसैले पिथ टर्म भनेर भन्यो भने एनसिपी माइनस 1 हुन्छ, अभियस कुरा, केही कन्फ्युजन छ? छैन है। अब जस्तै तपाईहरुलाई कसैले क्वेसन सोधियो कि 3x square minus 1 by 2x को पावर 9 छ अरे, यसको T7 को भ्यालु कति हुन्छ निकाल्नुहोस् भनेर सोध्यो भने कति हुन्छ होला यसको T7 को भ्यालु, मलाई निकालेर भन्नुहोस् कसैले। क्यालकुलेसन ठिक छ? ठिक छ कि छैन? ठिकै छ। मैले यहाँनिर अब क्यालकुलेटर चलाउनु पर्छ, क्यालकुलेटर तिमीहरू चलाउनु, मसँग ठ्याक्कै नजिकै क्यालकुलेटर मैले भेटिनँ है त। यति क्यालकुलेसन हो, यो क्यालकुलेसनमा सायद केही प्रब्लम छैन होला, यहाँनिर तिमीहरूले भेटिहाल्छौ है त। ल अब केही इम्पोर्टेन्ट कुराहरू म लेख्न गइरहेको छु यहाँनिर, यसलाई तिमीहरूले सार्दा पनि हुन्छ अथवा बुझ्ने प्रयास गर्दा पनि हुन्छ। म यहाँनिर तपाईहरुको लागि केही क्यारेक्टरिस्टिक्सहरू sorry characteristics of expansion of x plus a को पावर n छ हैन। यसको क्यारेक्टरिस्टिक्सहरू के के हुन्छ होला त भन्दा टोटल नम्बर अफ टर्म्स कति हुन्छ, जम्मा जम्मी यो एक्सपान्सनमा टोटल नम्बर अफ टर्म्स भनेको n plus 1 वटा हुन्छ, हो कि होइन? मैले ठिक लेखेँ कि गलत लेखेँ? हो। दोस्रोमा यसको के हुन्छ भने यसको कोफिसिएन्ट्सहरू स्टार्टिङदेखि जाने हो भने NC0, NC1, NC2 हुँदै हुँदै कहाँसम्म जान्छ, NCN सम्म जान्छ हो। यिनीहरूलाई के भनिन्छ, कोफिसिएन्ट्सहरू भनेर भनिन्छ। अब यसलाई चाहिँ यसरी पनि लेखिन्छ, C0, C1, C2 हुँदै CN पनि लेखिन्छ। यदि यसरी लेखेको छ भने बुझ्नु यिनीहरूले यही टर्म रिप्रेजेन्ट गरिरहेको छ, यहाँनिर n छ भनेर बुझ्नु भन्ने कुरा हो, ठिक छ। यो दोस्रो भयो। तेस्रोमा के हुन्छ त, NCR equals to NCN minus R हुन्छ। यसले के भनिरहेछ त भन्दा बिगिनिङ र एन्डबाट हेर्ने हो भने टर्म्सहरू इक्वल हुन्छ। जस्तै यो फर्स्ट टर्म भयो, यो सेकेन्ड टर्म भयो, थर्ड टर्म भयो, हुँदै हुँदै यतापट्टि n minus third term छ, n minus second term छ, n minus one term छ र अन्तिममा nth term छ। अब यसले के भनिरहेछ त, यो सेकेन्ड टर्म र n minus second term equal हुन्छ। फर्स्ट टर्म र यो फर्स्ट टर्म भनेपछि कुन हुन्छ, T1 भनेपछि T0 plus 1 हुन्छ हैन त, यो हो। भनेपछि यो nth term र यो इक्वल हुन्छ। मैले कहीँ गल्ती लेखे जस्तो लाग्यो। जस्तै अब T2 भनेको T1 plus 1 हुन्छ, r को भ्यालु त्यहाँ 1 छ, भनेपछि सेकेन्ड र n minus 1 चाहिँ इक्वल हुने हो केटा हो।
कि के हो? कि त्यसरी मैले धेरै दिमाग लाएँ, मैले धेरै दिमाग लाएँ जस्तो लाग्यो है। सिम्पली के हो भने धेरै यसरी नसोच्नु पर्दैन। सिम्पली यसले के भनिरहेछ भने आर को भ्यालु 1 राख्यो भने के हुन्छ? एन माइनस 1 हुन्छ। भनेपछि 1 र कुन इक्वल हुन्छ? एन माइनस 1 इक्वल हुन्छ। अब जिरो टर्म पनि छ नि त मेरो, आर को भ्यालु 0 राख्यो भने त एनसी 0 र एनसिएन इक्वल हुन्छ, 0 र एन इक्वल हुन्छ, 2 र एन माइनस 2 को इक्वल हुन्छ, 3 र एन माइनस 3 को इक्वल हुन्छ भन्ने कुरा गरिरहेछ यसले। ठिक छ। बिगिनिङ र एन्डबाट डिस्टेन्स नाप्यो भने इक्वल हुन्छ भन्यो क्या। जस्तै यो बिगिनिङ भयो, यो इन्ड भयो, बिगिनिङबाट म एक स्टेप सरे र इन्डबाट म एक स्टेप सरे भने यो दुईटा पनि के हुन्छ, यिनीहरूको भ्यालु इक्वल हुन्छ, कोफिसिएन्टको भ्यालु इक्वल हुन्छ। यहाँबाट म दुई स्टेप सरे यहाँ पुगेँ, यहाँबाट फेरि एक स्टेप सरे यहाँ पुगेँ, यो दुईटा भ्यालुहरू पनि के हुन्छ, इक्वल हुन्छ भन्यो हो क्या। त्यति कुरा बुझ्यो भने भइहाल्छ है। अब अगाडि बढौँ। सपोज मसँग एक्स प्लस ए को पावर एन छ। अब इम्पोर्टेन्ट कुरा तपाईहरुले पनि धेरै स्टडी गर्नुभयो होला, यसको मिडल टर्म भेट्ने कुरा आउँछ। अब मिडल टर्म भेट्दाखेरि के हुन्छ, सपोज एन is even है, एन को भ्यालु के छ, इभन छ, एन इभन छ, एन इभन छ भने जम्मा जम्मी एन प्लस 1 वटा टर्म्स हुन्छ। एन इभन हुनुको मतलब जम्मा जम्मी अड नम्बर अफ टर्म्स छ हो। जस्तै एक्स प्लस ए को स्क्वायर भनेको के हुन्छ, x square plus 2 x a plus a square हुन्छ। भनेपछि नम्बर अफ टर्म्स अड हुन्छ। अड भनेपछि के हुन्छ, अन्ली वान मिडल टर्म हुन्छ, एउटा मात्रै मिडल टर्म हुन जान्छ। कुरा ठिक छ। र मिडल टर्म कुन हुन्छ, n by 2 plus 1 term चाहिँ के हुन जान्छ, मिडल टर्म हुन जान्छ, यदि एन को भ्यालु के हुन्छ, इभन हुन्छ भने। ठिक छ। एन को भ्यालु इभन, एन को भ्यालु इभन छ भने यो भ्यालु हुन जान्छ। त्यसै गरी यदि एन अड छ, एन is odd छ भने नम्बर अफ टर्म्स के हुन्छ, number of terms n plus 1 भनेको इभन हुन जान्छ। जस्तै x plus a whole cube गर्यो भने x cube plus 3 x square a plus 3 a x square plus a cube. अब यहाँनिर अड नम्बर अफ टर्म्स छ, यसलाई मिडल टर्म मान्ने कि यसलाई मिडल टर्म मान्ने त भन्दाखेरि हाम्रो के हुन्छ, टु मिडल टर्म्स हुन जान्छ। यसको के हुन्छ, दुईटा मिडल टर्म्सहरू हुन्छ। अब त्यो भ्यालु कसरी निकाल्ने, n plus 1 by 2 term हुन्छ एउटा, एन्ड अर्को के हुन्छ, n plus 1 by 2 plus 1 term हुन जान्छ। कुरा क्लियर छ? ल ल यो भयो। अब क्वेसनमा के आइदियो भने सपोज एक्स प्लस 2 को पावर 6 को मिडल टर्म भेट भनेर सोध्यो एउटा क्वेसनमा, यसको मिडल टर्म, र अर्को एक्स प्लस 2 को पावर 7 को मिडल टर्म सोध्यो अरे। अब तपाईहरुले कसरी निकाल्नुहुन्छ? ल यो दुईटाको मिडल टर्म निकाल्नुहोस् त, अनि मलाई एन्सर भन्नुहोस्। कति कति यो यसको मिडल टर्म के हुन्छ भन्नुहोस् त, एक्स प्लस 2 को पावर 6 को middle term 8 into 6 C3 अनि एक्स क्युब, यो भन्नुभयो। 8 times 6 C3 times x cube, यही भन्नुभयो होइन त? हो।
ल यो हो भने ठिक छ। अनि अर्कोको एक्स प्लस दुईवटा निक्लिन्छ। कसैले निकाल्नु भएको छ एक्स प्लस 2 को पावर 7 को? ल हेर्नुहोस् त कसैले निकाल्नु भएको छ कि छैन। भनेपछि 7 छ, 7 प्लस 1 बाई 2 टर्म भनेको फोर्थ आउँछ, भनेपछि एउटा टर्म फोर्थ हुन्छ, अर्को टर्म फिफ्थ हुन्छ, दुईटा मिडल टर्म भयो। अब यहाँनिर T4 भनेको T3 plus 1 भनेपछि कति हुन्छ 7C3, त्यसै गरी x 7 माइनस 3 र 2 को पावर 3, यो भनेको कति हुन्छ 7C3 x को पावर 4 टाइम्स 8 भयो। त्यसै गरी अर्को फिफ्थ टर्म T4 plus 1 भनेको 7C4 x को पावर 3 2 को पावर 4 16 7C4 x को पावर 3, यही नै हुन जान्छ हो। मलाई लाग्छ यो दुईटाको भ्यालु त सेम हुन्छ होला हैन, हाम्रो अघिको प्रपर्टी अनुसार सायद भ्यालु सेम होला 7C3 र 7C4 को हैन। त माथिको प्रपर्टीहरू युज गर्न जान्नु पर्यो, प्रपर्टीहरू सेम हुन्छ, त्यहाँबाट भ्यालु निक्लिहाल्छ। ल ठिक छ, म अगाडि बढेँ, तिमीहरूले गरिहाल्छौ। क्यालकुलेटर धेरैभन्दा धेरै चलाउने कोसिस गर्ने, त्यहाँनिर पर्मुटेसन कम्बिनेसनको भ्यालु निकाल्न सकिहालिन्छ। हजुर केही भन्नुभयो? ल अब प्रपर्टिज, बाइनोमियल कोफिसिएन्टको केही प्रपर्टिजहरू म लेखिदिन्छु, तपाईँहरूले पढिसक्नु भएको छ। C0 plus C1 plus C2 हुँदै हुँदै मैले Cn गरेँ भने यो 2 को पावर n हुन्छ। त्यसै गरी दोस्रोमा के छ, C0 minus C1 plus C2 minus C3 मैले जोडेँ भने यसले मलाई भ्यालु 0 दिन्छ। त्यसै गरी थर्डमा C0 plus C2 plus C4 equals to C1 plus C3 plus C5 equals to 2n minus 1 हुन जान्छ। चौथोमा के छ त C0 को square C1 square C2 square हुँदै हुँदै Cn स्क्वायरसम्म जोड्यौँ भने 2n factorial, माथि पो पुगेछ त, 2n factorial divided by n factorial times n factorial हुन जान्छ, यो भ्यालु आउँछ। पाँचौमा C0 C1 plus C1 C R plus 1 अनि plus Cn minus R Cn equals to यहाँनिर कति हुन जान्छ त्यसको भ्यालु भन्दाखेरि हेरौँ है त, यहाँनिर यसको हाम्रो भ्यालु भनेको चाहिँ इक्वल्स टु 2n, यहाँनिर के हुन जान्छ त 2n factorial divided by n minus r factorial अनि n plus r factorial, n plus r factorial हुन जान्छ। यो फर्मुलाहरू तपाईहरुको किताबमा पनि होला सायद, त्यही भएर त्यस्तो खासै मैले यिनीहरूलाई जोड दिइनँ र एक्जाममा पनि तपाईहरुलाई काहीँ न काहीँ यसको प्रुफ गर्न चाहिँ सोध्थ्यो होला। एक्जाममा चाहिँ कुनै एक दुईवटा क्वेसन बाइनोमियल थ्योरमको सोद्धाखेरि यसलाई कसरी प्रुफ गर्ने, कसरी प्रुफ गर्न सकिन्छ भनेर सोध्छ जस्तो लाग्छ है मलाई, हैन। त्यही भएर यसको प्रुफहरू हेर्नु होला, कहीँनिर प्रुफ बुझ्नु भएन भने म हेल्प गरिदिन्छु सल्भ गर्न। एकचोटि प्रुफहरू हेर्नु होला, धेरै कुराहरू बुझिन्छ त्यहाँबाट है त, बुझ्ने प्रयास गर्नु। ल अब नेक्स्ट भनेको हाम्रो के छ त? Binomial theorem for any index. अब अहिलेसम्म हामीले कस्तो इन्डेक्समा काम गरिरहेछौँ? अहिलेसम्म हामीले पोजिटिभ इन्टेजर मानेर काम गरिरहेछौँ। तर अब यो बाइनोमियल थ्योरम सबैलाई सपोर्ट गर्छ है। बाइनोमियल थ्योरमले सबैलाई सपोर्ट गर्छ, एउटा इन्डेक्सलाई मात्रै होइन, सबै प्रकारको इन्डेक्सहरूलाई यसले के गर्छ त? सपोर्ट गर्ने काम गर्छ। Binomial theorem for any index यो निकाल्नु पर्यो हामीले। अब एनी इन्डेक्सको लागि निकाल्दाखेरि के हुन्छ त भन्दाखेरि सपोज मेरो चाहिँ के छ त, n को भ्यालु चाहिँ है, मेरो यो n को भ्यालु जुन छ यो n को भ्यालु के भयो अरे, कि त नेगेटिभ इन्टेजर भयो और के भयो त फ्र्याक्सन। हेर्नुस् है त, अघिसम्म मेरो पोजिटिभ इन्टेजर थियो, तर अब मैले n को भ्यालु चाहिँ कि त नेगेटिभ इन्टेजर राखेँ कि फ्र्याक्सन राखेँ भने बाइनोमियल त्यसको एक्सपान्सन, बाइनोमियल एक्सपान्सन चाहिँ कति बेला पोसिबल हुन्छ भने पहिलो कुरा भनेको फर्स्ट टर्म मस्ट बी 1। कति बेला पोसिबल हुन्छ? फर्स्ट टर्म 1 हुनै पर्छ नेगेटिभ इन्टेजर अर फ्र्याक्सन हुँदा है, यो कन्डिसन हुँदा। दोस्रो के हुनुपर्छ? Second term is numerically less than 1 भने चाहिँ घट्दै घट्दै जानुपर्ने रहेछ। ठिक छ, कुरा बुझियो? अब यसलाई कसरी लेख्न सकिन्छ? n suppose natural number होइन है, n एउटा नेचुरल नम्बर होइन and absolute value of x is less than 1, then it states के हुन्छ? यसको प्रुफ पनि तिमीहरूले हेरिसकेका छौ, यसको प्रुफ पनि तिमीहरूले हेरिसकेका छौ। 1 प्लस x को पावर n equals to के लेख्न सकिन्छ? 1 plus nx plus n times n minus 1 divided by 2 factorial, यहाँ x square आउँछ, plus n n minus 1 n minus 2 3 factorial x cube भनेर आउँछ। यसरी n n minus 1 हुँदै n minus r plus 1 divided by r factorial अनि x को पावर r आउँछ। भनेपछि यसको जेनरल टर्म tr plus 1 भनेको के हुन जान्छ? N n minus 1 n minus 2 r, यहाँनिर r factorial x को पावर r। हजुर ए ल यहाँदेखि हेर्नु नि त, माथिको त खासै केही पनि छैन होला यहाँदेखि। यो दुईटा कन्डिसन भयो, यो दुईटा भ्यालुजहरू भयो। तपाईँको बुक्सहरूमा पनि यो भ्यालुजहरू छ, तपाईँले किताबमा रिफर गर्नु पनि सक्नुहुन्छ, आफ्नो 12को बेसिक म्याथमेटिक्समा रिफर गर्नु सक्नुहुन्छ। मैले त्यही फर्मुलाहरूलाई लेखिदिएको मात्रै हो यहाँनिर। अगाडि बढ्दाखेरि सपोज हामीले दिएको छ 9 माइनस 4x स्क्वायरको पावर 1/2 दिएको छ। अब यो चाहिँ कुन इन्टरभलमा भ्यालिड हुन्छ? Interval at which it is valid, यो कुन चाहिँ इन्टरभलमा भ्यालिड हुन्छ होला त? यो निकाल्न सकिन्छ? क्वेसन बुझियो? हामीले यो एक्सप्रेसन दिएको छ 9 माइनस 4x स्क्वायरको पावर 1/2। अब यसलाई हामीले एक्सपान्सन गर्नुपर्नेछ है, यसलाई एक्सपान्सन गर्नुपर्नेछ। तर यहाँनिर मैले x को भ्यालु कहाँदेखि कहाँसम्म लिएँ भने चाहिँ यसलाई एक्सपान्ड गर्न सक्छु होला त मैले, त्यो कुरा हामीले भेट्नु पर्नेछ। कसरी भेट्न सकिन्छ होला त? ल भेटौँ त यसको भ्यालु। क्वेसन बुझ्यो नि होइन? क्वेसन बुझ्यो? त्यसलाई मिलाउन सकिन्छ नि त बाबु। 9 कमन लिएर 9लाई बाहिर पठाउन सकिँदैन? त्यसरी गर्ने।
तिमीहरूले यस्तो खालको क्वेसन बाइनोमियल थ्योरममा गरेको कि गरेनौ? गरेको हुनुपर्ने हो। गरेको हुनुपर्ने, एकचोटि चेक गर। यसरी सोच्ने, हेरौँ है, अगाडि माथि लेखिसकेको छ कन्डिसन, त्यही पुट गर्ने। मैले 9 कमन लिएँ, 1 minus 4 by 9 x square 1 by 2 छ। 9लाई बाहिर निकालिदियो भने 3 हुन्छ, 1 minus 4 by 9 x square 1 by 2 भनेर छ। अब दोस्रो कन्डिसनले हामीलाई के भनेको थियो? Second term is numerically less than 1 भन्नुको मतलब, second term numerically less than 1 भन्नुको मतलब minus 4 by 9 x square भनेको लेस देन 1 हुनुपर्छ, पर्छ कि पर्दैन? अब यसलाई कसरी लेख्न सकिन्छ त? अब के आउँछ? 9 बाई 4 ले दुवै साइड मल्टिप्लाई गरौँ भने यतापट्टि एक्स स्क्वायर यतापट्टि 9 बाई 4 आउँछ हैन। अनि यसलाई मैले absolute value of x square less than 9 by 4 लेख्न मिल्छ। एब्सोल्युट भ्यालु अफ एक्स भनेको 3 बाई 2 लेख्न मिल्छ, भनेपछि minus 3 by 2 x 3 by 2 लेख्न मिल्छ। तिमीहरूलाई थाहा छ एक्स स्क्वायर लेख्नु र absolute value of x square लेख्नु एउटै कुरा हो नि हैन, हो कि होइन? अनि अब भनेपछि एक्स को भ्यालु कहाँदेखि कहाँसम्म हुनुपर्ने रहेछ त? यो इन्टरभल भयो। ल, यो पनि तिमीहरूले गर्न सक्छौ है, एक्सपान्सनको कुरा हो, एकदमै सजिलो छ। तिमीहरूलाई यदि गाह्रो भयो भने सायद क्यालकुलेटरमा पनि हिट गर्न सकिन्छ, क्वेसन हेरेपछि अलिकति सजिलो हुन्छ हामीलाई, टेन्सन नल्याऊ। केही एक्सपान्सनहरू छ, जस्तै 1 प्लस एक्स को पावर माइनस 1 भनेको के हुन्छ? 1 minus x plus x square minus x cube to infinity हुन्छ। यसलाई सिम्पली यसरी हेर्न सकिन्छ। यो भनेको 1 divided by 1 plus x लेखेको हो। हाम्रो इन्फिनिट समको फर्मुला के हुन्छ? A divided by 1 minus r हुन्छ। अब ए को भ्यालु कति छ यहाँ? 1 छ, ए इक्वल्स टु 1। अनि एक्सको आर को भ्यालु के छ? आर को भ्यालु त यहाँ माइनस एक्स छ हैन, आर को भ्यालु त माइनस एक्स छ। त्यही कन्सेप्ट अनुसार बुझेर गर्ने है। भनेपछि आर को भ्यालु माइनस एक्स छ भनेपछि त फर्स्ट टर्म भनेको 1 हुन्छ, सेकेन्ड टर्म भनेको एआर हुन्छ नि त, भनेपछि माइनस एक्स हुन्छ। थर्ड टर्म भनेको एआर स्क्वायर हुन्छ, एक्स स्क्वायर हुन्छ, माइनस एक्स क्युब हुन्छ। यसरी तिमीहरूले उल्टो तरिकाले पनि सोच्न सक्छौ क्या यसलाई। जे होस् आफ्नो ठ्याक्कै कसरी यसलाई बुझ्न सकिन्छ त्यो तरिकाले बुझ र दिमागमा राखिराख। म चाहिँ यसरी काम गर्थेँ, यसलाई ठ्याक्कै यसरी बुझेको छु मैले, अनि मैले त्यही अनुसार तिमीहरूलाई भने अहिले। ठिक छ, बुझ्यो मैले भनेको? ल, अब नेक्स्टमा के छ भन्दा 1 माइनस एक्स को पावर माइनस 1 भने सिम्पली यो भनेको 1 divided by 1 minus x हो। भनेपछि यो भनेको ए भयो, यो भनेको आर भयो। ए को भ्यालु 1, ए को भ्यालु 1, आर को भ्यालु एक्स। अब यो त simply 1 plus x plus x square plus x cube हुँदै हुँदै जाने भयो, हो कि होइन? सिम्पली जाने भयो नि त यो त। ए, यो एआर, यो एआर स्क्वायर, यो एआर क्युब, यसरी जाने भयो, केही पनि गाह्रो छैन। त्यसै गरी थर्डमा 1 प्लस एक्स को पावर माइनस 2। अब यसमा चाहिँ के लफडा छ भने तिमीहरूले दुईचोटि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँनिर 1 divided by 1 plus x अनि 1 divided by 1 plus x, अनि यो दुईटाको एक्सपान्सन त सोच्नुपर्ने हुन्छ। एउटा भनेको 1 minus x plus x square minus x cube यो भयो, यतापट्टि पनि 1 minus x plus x square minus x cube हुँदै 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 जान्छ यो पनि। अब सम गर्दाखेरि सोच्ने, सपोज 1 मात्रै भएको टर्म 1 हुन्छ। त्यसै गरी अब यो दुईटालाई मल्टिप्लाई गर्दा यक्स मात्रै दिने टर्म अथवा यक्सको पावर 1 दिने टर्म कुन कुन हुन्छ? एकचोटि 1 ले माइनस एक्सलाई मल्टिप्लाई गर्दा अर्कोचोटि 1 ले माइनस एक्सलाई भनेपछि माइनस 2x दिन्छ यसले। एक्स स्क्वायर दिने टर्म कुन कुन हुन्छ? माइनस एक्स सुरुमा 1 ले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दा एउटा प्लस एक्स स्क्वायर दिन्छ। माइनस एक्स र माइनस एक्स मल्टिप्लाई गर्दा प्लस एक्स स्क्वायर आउँछ। त्यसै गरी यो एक्स स्क्वायरले यो 1लाई मल्टिप्लाई गर्दा प्लस एक्स स्क्वायर दिन्छ। भनेपछि यसले के दिने रहेछ? 3x square दिने रहेछ। यसले के दिन्छ? 3x square दिन्छ, हैन? अब यतापट्टि माइनस 4x cube हुन जान्छ। यसरी एक्सपान्सन हुन्छ। मैले भनेको कुरा बुझ्यौ तिमीहरूले? कसरी पावरहरूलाई एकतिर एकतिर राख्ने भन्ने कुरा मैले भनिरहेको छु। सुरुमा एउटा एउटा पावरलाई हेर्ने, त्यहाँ पावरलाई हेरेपछि कुन मल्टिप्लाई के कता के भन्ने कुराहरू ठ्याक्कै तिमीहरूले हेरिसकेपछि गर्न त सजिलो भयो नि त अब, होइन? बुझ्यो? कुरा क्लियर छ? अब रट्न सकिन्छ भने रट्दा हुन्छ। अब मेरो चाहिँ म चाहिँ रट्न सक्दिनँ र म तिमीहरूलाई मैले आफूले कुन मेथडले पढेँ म त्यही सिकाइरहेको छु है त। मैले चाहिँ यसरी सम्झिन्थेँ यो कुरालाई, अथवा यसरी डेराइभ गरेर म फर्मुला निकाल्थेँ यहाँनिर। त्यसपछि अर्को के छ? सिम्पली 1 माइनस एक्स माइनस 2 भनेपछि त 1 plus 2x plus 3x square plus 4x cube हुँदै हुँदै इन्फिनिटीसम्म जान्छ है। अनि अब क्युबको पालो आयो। 1 प्लस एक्सको माइनस 3 छ, यो भनेको के हुन्छ? 1 minus 3x plus 6x square minus 10x cube हुँदै हुँदै जान्छ। 1 माइनस एक्सको माइनस 3 भनेको 1 plus 3x plus 6x square plus 10x cube हुँदै हुँदै इन्फिनिटीसम्म जान्छ है त। यो त्यस्तो गाह्रो नहोला, तपाईँहरू गर्न सकिहाल्नुहुन्छ है। अब अर्को क्वेसन हामीले हेर्नु पर्यो यहाँ। अब लगभग ट्रिक्सहरू त यस्तै यस्तै ट्रिक्सहरू नै छ। ट्रिक्सहरूको कुरा गर्नु पर्दाखेरि ट्रिक्सहरू त अत्यन्तै धेरै पनि छ यहाँ। सर्टकट मेथड्सहरू छ केही केही, त्यो सर्टकट मेथड्सहरू म सबै लेखिदिन्छु तपाईँहरूको लागि, हेर्नुहोस् है त। यहाँनिर हाम्रो सर्टकट मेथड्सहरू के के छन् त, सर्टकट मेथड्सहरू त्यो हेरौँ। पहिलो सर्टकट मेथड भनेको के छ भने यदि हामीले x plus y को पावर n सोधेको छ भने put x equals to y equals to 1, दुईटालाई 1 राखेर काम गर्न ट्राई गर्ने सजिलो हुन्छ, धेरै दिमाग लगाइराख्नु परेन हैन, त्यसरी गर्न सकिन्छ। त्यसै गरी यदि x plus y plus z को पावर n छ भने put x equals to y equals to z equals to 1, यो राखेर ट्राई गर्ने। र यो कन्डिसन चाहिँ कुन बेला पनि लागू हुन्छ त, यदि ax plus by को पावर n छ भने पनि यो कन्डिसन लागू हुन्छ। त्यसै गरी यहाँ लगाएको कन्डिसन कति बेला लागू हुन्छ, ax plus by plus cz को पावर n छ भने पनि यो कन्डिसन लागू गरेर काम गर्न सकिन्छ है त। त्यसै गरी तेस्रो हाम्रो ट्रिक्स के छ भने याद गर्नुपर्ने कोफिसिएन्ट अफ x को power n minus 1 in the expansion के छ हाम्रो x minus 1 x minus 2 हुँदै हुँदै के छ x minus n छ भने यहाँनिर के हुन्छ त minus n times n plus 1 by 2 हुन्छ हाम्रो x को पावर n minus 1 को कोफिसिएन्ट। ठिक छ, x को पावर यदि यसरी मल्टिप्लाई फर्ममा छ भने x को पावर n minus 1 को कोफिसिएन्ट के हुन्छ minus n times n plus 1 by 2 हुन्छ। कुरा क्लियर छ? कुरा क्लियर? त्यसै गरी कोफिसिएन्ट अफ x को power n minus 1 in the expansion, expansion के छ? X plus 1 x plus 2 हुँदै हुँदै x plus n छ भने माइनस साइन हुँदैन, यति नै हुन्छ। माइनस साइन बाहेक n times n plus 1 by 2 हुन्छ है त। यो भयो। त्यसै गरी अर्को के छ त ट्रिक यहाँनिर भन्दा, if the coefficient of के त pth and qth terms, pth and qth terms in the expansion of 1 plus x को power 1 plus x को power n are equal, हजुर x को power n minus 1 है, are equal, then यहाँनिर के हुन्छ त p plus q भनेको चाहिँ n plus 2 हुन जान्छ। P plus q भनेको n plus 2 हुन जान्छ। ठिक छ। अब यो तिमीहरूले निकाल्न पनि सक्छौ होला, ट्राई गर, यो त सिम्पली निक्लिन्छ, एकचोटि ट्राई गर, मलाई लाग्छ निकाल्न सक्छौ तिमीहरूले यो कुरा सजिलैसँग। अब अर्को नेक्स्ट कुरा के छ भने हाम्रो the coefficient of x power m in the expansion, x power m in the expansion के छ हाम्रो ax को power p plus minus b by x को power q n is equal to the coefficient of tr plus 1 where r equals to np minus m divided by p plus q। यो हुन्छ n plus 2। यो तिमीहरूले प्रुभ गरेर हेर, coefficient of pth term, coefficient of qth टर्महरू निकालेर हेर न, निक्लिहाल्छ नि। ल सारिसक्यौ 6th number. ल है त। अब अर्को के छ भने the term यो सबै तिमीहरूले प्रुभ गर्न सक्छौ है। Independent of x in the expansion, the term independent of x in the expansion of के छ हाम्रो एक्सपान्सन ax को power p plus minus b by x को power q n is के हुन्छ tr plus 1 where r equals to np divided by p plus q हुन्छ। ठिक छ। X को इन्डिपेन्डेन्ट हुने त्यही माथिकै हो, तर r को value np divided by p plus q, m हटाइदिए जस्तो भयो हैन। ल यो सार्यौ। 8th नम्बरमा के दिएको छ भन्दाखेरि the number of terms in the expansion, number of terms in the expansion of x plus a को power n plus x minus a को power n equals to n plus 2 by 2 if n is even and n plus 1 by 2 if n is odd। यो कुरा चेक गरेर हेर्न सक्छौ तिमीहरूले। सायद यो कुराको प्रुफ तिमीहरूले यो यसलाई के पो भन्छौ, यो म्याथमेटिकल इन्डक्सनद्वारा पनि यसलाई प्रुफ गर्न सक्छौ होला है। म्याथमेटिकल इन्डक्सनको मेथड युज गरेर पनि यसलाई तिमीहरूले मजाले प्रुफ गर्न सक्छौ। ठिक छ कुरा।
अगाडि बढौँ। ल अगाडि बढौँ है त। यो कुरा पनि भयो। नेक्स्ट कुरा के छ भने हामी नाइन्थमा पुग्यौँ। If the coefficient of x को power r and x को power r plus 1 in the expansion, यो r plus 1 हो, in the expansion of p plus x by q को power n are equal, then n equals to r plus 1 pq plus 1 minus 1 हुन्छ। यदि xr र xr plus 1 को चाहिँ के छ त कोफिसिएन्ट इक्वल छ, x को पावर r र x को पावर r plus 1 को कोफिसिएन्ट को भ्यालु इक्वल छ यो एक्सपान्सनमा भने n को भ्यालु यति हुन्छ है भनेर यसले भनिरहेको छ। ठिक छ। ल त्यसै गरी नेक्स्ट रिजल्ट के छ भने if a1, a2, a3, a4 are the coefficients of any four consecutive term in the expansion of 1 plus x को power n, then a1 divided by a1 plus a2 plus a3 divided by a3 plus a4 equals to 2a2 divided by a2 plus a3 हुन जान्छ। ठिक छ, यो हुन जान्छ है। हजुर। Any four consecutive terms, कुनै पनि चारवटा consecutive terms छ एक्सपान्सनमा भने, बुझ्यो? क्लियर छ? क्लियर छ होला है कुरा? लेखिसक्यौ? ल ठिक छ। त्यसपछि अरू पनि छ, धेरै छ यहाँनिर। नेक्स्ट नम्बरमा के छ भन्दाखेरि सपोज टिआर, टिआर प्लस 1 र टिआर प्लस 2 को के छ coefficients of 1 plus x को power n are in AP, then n minus 2r को whole square equals to n plus 2 हुन्छ। यदि TR, TR plus 1, TR plus 2 तीनवटा टर्म छ जुन चाहिँ यो एक्सपान्सनमा पर्छ, 1 प्लस x को पावर n को एक्सपान्सनमा पर्छ र यो तीनवटा टर्म चाहिँ के छ एपीमा छ भने यो रिलेसन होल्ड गर्छ। n minus 2r को whole square equals to n plus 2 वाला रिलेसन यसले के गर्छ त होल्ड गर्छ
खोलिहाल्यो।
है त, यो रिलेसन यसले होल्ड गर्छ।
त्यसलाई त्यो भात डढेकोलाई
ल यो काम पनि हामीले गर्यौं।
पाक्छ नि त, के हो?
ल
ल ठिक छ।
यति कुरा गरियो, ठिक छ। ल यो ट्रिक्सहरू हो सबै, यो ट्रिक्सहरू अब तिमीहरूले प्रब्लममा आउँदाखेरि एप्लाई गर्ने नगर्ने तिमीहरूको भर पर्छ, किनभने अब सबै याद नहुन पनि सक्छ हैन। यो सबै कुराहरू याद हुन्छ भन्ने पनि छैन है। अब यस्तो ट्रिक्सहरू म अरू तिमीहरूलाई दिन्छु पछि। तिमीहरूले उ गर्यौ यसको के अरे, मैले तिमीहरूलाई बाइनोमियलको क्वेसनहरू पठाएको थिएँ। ल, यति ट्रिक्सहरू युज गरेर त्यो क्वेसन्सहरूलाई तिमीहरूले एकचोटि सल्भ गर्न ट्राई गर्ने। जति क्वेसन तिमीहरूले सल्भ गर्न सक्छौ गर्ने, र भोलि हामी त्यो मैले जुन क्वेसन्सहरू पठाएको थिएँ त्यो क्वेसन्सहरू हामी सल्भ गर्छौँ, ठिक छ? ल, अब आजको लागि यति नै गरौँ। 9:15 भइसक्यो। तिमीहरूको के छ, गल्यो होला, थाक्यो होला, मेरो नि घाँटी बस्न थाल्यो केटा हो हेर,